कान्छी बहिनी छिटो उठाउनु न म्याल के
लुचेस गरौँ न हौ, कस्तो मान्छे छ यार।
लु म पनि ए बियर खाने तैखरमा।
लुचेस लुचेस।
छोटै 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 खै छोटै।
राम्रो गरी खानु, दुःख नपाउनु, भाग्यमानी हुनु।
नबाच्नु, नलड्नु।
साथी यहाँ देख्न सक्नुहुन्छ तोङ्बा पनि रेडी हुँदैछ। यो चाहिँ सेतो कोदो गरे होइन, रातो हुन्छ नि त होइन भने नि। यतिकै रेडी हुँदैछ है साथीहरू।
भोलि अब भोलि गएर नराम्रो चाहिँ नसुन्नु, यति नै हो।
अँ, त्यति पनि मजाले।
त्यतिखेर हेकार होस् किनको नि यो चाहिँ पसिना नि रुखो भन्नुहुन्छ होला।
अब
भाग्यमानी हुनु, अब गइस राम्रो गरी खा, के भन्नु र।
हो।
टिकट भयो बिचरा। मेरो सोल्टीले आमामामा आँसु चाहिँ नझार है फेरि उयो के पो।
लु त मोडा लिएर आउन यहाँ, अलिक पर्दैन।
साथीहरू नमस्ते, गुड मर्निङ सबैजनालाई, शुभ बिहानी। अनि सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला मेरो साथीहरू चाहिँ हैन। देश तथा विदेशमा छरिएर रहनु भएको सबैजनालाई धेरै धेरै सेवा अनि धेरै धेरै माया सबैजनालाई है त। अनि साथीहरू नयाँ दिन सँगसँगै नयाँ भ्लगको साथमा म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूकै प्यारो चेली विमला अफिसियल। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने तुरुन्तै सब्सक्राइब गर्नुहोला, किनभने तपाईँहरूले राम्रो राम्रो भिडियोहरू चाहिँ मिस गर्नुहुनेछ। अनि साथीहरू हजुरहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि हजुरहरू चाहिँ सबैजना एकदमै सन्चै आरामै त हुनुहुन्छ नि, एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि साथीहरू आजको दिन चाहिँ के रहेको छ भन्दाखेरि खुसीको मोमेन्ट नै त भन्नु होला नि होइन आमा, कि के भन्नु हो साथीहरू। अब तपाईँहरूलाई सेयर नगरौँ भन्दा गर्नु मन परिगयो, त्यही भएर होइन। यहाँ मेरो कान्छी बहिनीले चाहिँ बिहे गर्यो होइन। अनि त्यहाँ पछाडि हिजो अस्ति 2-3 दिन भयो बिहे गरेको। अनि त्यहाँ पछाडि आज चाहिँ दुरन होइन आमा, दुरन ल्याउने होइन। अनि त्यही भिडियो ए ओहोर दोहोर अरे है साथीहरू, मतलब त्यो चोरको स्वरूप बुझाए पछाडि चाहिने के भागेर गएपछि त्यस्तो हुन्छ नि त राईहरूको। अनि त्यो अनि उनीहरू चाहिँ आज आउँछ, अनि तपाईँहरूलाई म अलिअलि सेयर गर्ने नै छु, त्यही भिडियो हुनेछ। अनि त्यही नै हो साथीहरू, हाम्रो कान्छी बहिनीलाई चाहिँ हामीले फुल जस्तै सजाएर राखेको, फुल जस्तै के भन्नु पुरासँगले उयो गरेर राखेको चिज हो, त्यही पनि कान्छी हो नि त। अनि त्यही भएर अब ऊ चाहिँ अब आमा फुल जस्तै उयो स्याहार्दै थियौँ, आमा फुल जस्तै स्याहार्दै थियौँ हामीले, ऊ चाहिँ कोपी के पो फक्रिएर हतार पहिला गएको होइन, हतार होइन, ऊ चाहिँ फुल जस्तै हामीले स्याहार्दै थियौँ होइन। अन्त त्यहाँदेखि फक्रिएको छैन भनेर गर्दै थियौँ, तर पनि फक्रिएर पनि उसलाई चाहिँ कसैले चुमेर लगिसकेको छ।
फुल त र त गयो।
जे भए पनि जस्तो भए पनि अब गरेर खाओस् होइन। अनि त्यही नै छ हाम्रो तर्फबाट चाहिँ, अब त के भन्नु र होइन। अनि त्यहाँ पछाडि त्यही नै हुनेछ आजको भिडियो। म हजुरहरूलाई कन्टिन्यू गर्ने नै छु। अलिकति नरमाइलो चाहिँ हुन्छ, किनभनेदेखि अब अर्काको घर खानु त्यति सजिलो हुँदैन नि त होइन, निकै गाह्रो हुन्छ। किनभने अब राम्ररी गरी खा मेरो बहिनी, अनि हाम्रो यो फ्यामिलीको तर्फबाट। अनि त्यही नै हो, तँलाई धेरै धेरै माया, अब त्यही नै हो। अनि साथीहरू उहाँहरू चाहिँ आज आउनु हुँदैछ, अनि म तपाईँहरूलाई त्यही नै भिडियो आजको कन्टिन्यू गर्छु। अनि त्यही ल हेर्दै गर्नु होला। अनि आज के के हुन्छ हेर्नु चाहिँ बाँकी नै छ। ल यति भन्दै यो ब्लग चाहिँ स्टार्ट गरेँ ल अहिले। साथीहरू म चाहिँ अघि बिहानै आएको, किनभनेदेखि यहाँ आमा र बुवा मात्रै हुनुहुन्छ नि त, भाउजूहरू पाहाडमा हुनुहुन्छ, त्यही भएर अब यहीँ भेटघाट गर्ने भनेर चाहिँ मैले सघाउ पकाउ गर्नलाई आएको छु। अब त्यही नै हो, हाम्रो पनि बुवा र आमा मात्रै हुनुहुन्छ नि त, त्यही भएर ल हेर्दै गर्नु ल। आमा के भन्नु चाहनुहुन्छ कान्छी छोरीलाई भन्नु त लु?
अब के भन्नु हौ, पाला खानु गएको, अब पाला मजाले खाओस् भन्दैछु।
रुनु भएन कान्छी छोरी पहिला जाँदा?
अह,
आँसु आउँदैन तपाईँलाई?
भित्री भित्री आउँछ नि अब, रोएर हुन्छ को हुँदैन।
तर बाहिर निस्किँदैन। हाम्रो आमा त्यस्तो हुनुहुन्छ, हाम्रो आमा एकदम दरी हुनुहुन्छ है साथीहरू, बन्दै रुनु भएन।
आशिक मात्रै म त दिन्छु।
ऊ हाम्रो आमा त्यस्तो पो हुनुहुन्छ त, हाम्रो आमा जस्तो को को स्ट्रङ हुनुहुन्छ हौ हजुरहरूको आमा पनि। हाम्रो आमा होइन, अब म पहिला जाँदा पनि नरुको अरे, हाम्रो कान्छी पहिला जाँदा पनि रुनु भएन अरे। मलाई पो आँसु आउँछ साथीहरू, के भएको त? राम्ररी गरी खाओस्। अनि के भन्नु चाहनुहुन्छ अरे आमा?
राम्रो गरी खाओस्, पाला खाओस्, बसोस्।
मेरो छोरी कान्छी छोरी र कान्छा ज्वाइँ भन्नु,
कान्छी छोरी र कान्छा ज्वाइँ पर नगरोस्, झै झगडा नहोस्।
अनि अरू त्यसमै हामी खुसी छौँ होइन।
अँ।
हाम्रो आमाको सुझाव कान्छी सुनिस् नि, तैँले हामीलाई छोडेर गइस्, आशिक दिनुपर्छ अरे।
आशिक पो दिनुपर्छ झन्, के गर्नु त भयो।
अब भरे हामी डोकोभरि तँलाई दिएर
अब लगिसकेर खोसाउनु त भएन,
खोसाउँदा आउँछ तपाईँ कान्छी छोरी लु भन्नु।
आउँदैन।
त्यही त अब, त्यही त।
पाला खाओस् बसोस्, त्यही म त भन्छु।
अँ आमा त कहिल्यै रुनु हुँदैन त साथीहरू, खै किनको नि यो चाहिँ पसिना नि रुको भन्नुहुन्छ होला तर। ल बाई, त्यो हेर्दै गर्नु अहिले एकछिन र हाम्रो आमाको कान्छा ज्वाइँ र कान्छी छोरी आइपुग्नुहुन्छ होइन। आज खुसी हुनुहुन्छ तपाईँ नि?
आइपुग्छ खुसी,
अझ जतिको आमा खुसी त कहिल्यै हुनुभएको थिएन त।
मजाले हिँड्नुहोस्, मजाले आओस्, झगडा मात्रै नगरोस्।
अँ मजाले होइन।
झगडा गऱ्यो कि
के गर्नु छ झगडा गर भने?
झगडा गऱ्यो भने खान्छ त्यहाँदेखि।
लठी म लौरो टोक्ने ल आमा, त्यो तपाईँले लौरो टेक्ने लठीले दिनुहुने, दुइटैको ढाड खुस्किने गरी सुन्नुभयो।
मजाले पाला खाओस् भन्नु। म त दिन्छु भन्छु, के भन्छु भन्छु।
ल साथीहरू यति नै अहिलेलाई। साथी यहाँ देख्न सक्नुहुन्छ तोङ्बा पनि रेडी हुँदैछ। यो चाहिँ सेतो कोदो गरे होइन, रातो हुन्छ नि त होइन भने नि। यतिकै रेडी हुँदैछ है साथीहरू। हाम्रो मासीमाले पुरा टपरी बुन्नु हुँदैछ। सम्धिनी सम्धिनीको कम्पिटिसन हुने बेला अरे नि त होइन कोक्पा, यो बेला कसको राम्रो भनेर होइन। अँ भन्नु न कोक्पा, हो के भन्नु हो नि, हो नि नानी।
छैन।
मेरो त नाना सम्झिनी भयो के।
त्यही त, त्यसले गर्दा अलिक गाह्रो भयो, तर पनि अहिलेलाई एकछिनको लागि सम्धिनी हाम्रो आमाको गरिदिनु। नयाँ ज्वाइँ हेर्नुलाई सानो एक्साइटेड हुनुहुन्न नि? नि आमा देख्नु नि के भनेर आमा ज्वाइँ हेर्नु साह्रै मन लागिरहेको छ।
आमामामामा। अब हेर्नुपर्ने बरु माथि
साथीहरू मैले चाहिँ हेरेकै किन भन्दाखेरि मेरै देवर हो नि त, त्यही भएर हेरेको। आमाहरू, मेरो दाजुहरू, मेरो मासीमाहरू, मेरो कोक्पाहरू सबैजना टुप्पाहरू चाहिँ एक्साइटेड हुनुहुन्छ कि कस्तो होला, कस्तो हाम्रो ज्वाइँले चाहिँ हाम्रो छोरीलाई लानुभएछ त भन्ने एक खालको हुन्छ नि त होइन त आमा? हो त्यस्तै भइराखेको छ नि आमा, पुरा त्यस्तो भइराखेको छ है। अब वेटिङमा छौँ हामी यता यसरी पाएको साथीहरू। यहाँ माथिदेखि कहाँसम्म छ यो साग? समात्नु त तपाईँ आमा, समात्नु न यो चाहिँ साग चाहिँ
लाउ है। हिउँ आउँछ खाने आउँछ खान।
आमा भन्दा पनि ठुलो साग। यो चाहिँ हाम्रो दाजुहरू पनि बहिनी भेट्नुको लागि आउनुभएको छ, त्यही भएर हाम्रो आमालाई पक्रिनु लगाइहालेँ। कस्तो दामी छ साथीहरू। वाउ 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 साथीहरू, हेलो साथीहरू, दाजुहरूले ल्याइदिनु भएको धन्यवाद। यो चाहिँ बोरी एक बोरै ल्याइदिनु भएको छ। रोटी यसरी पाक्दैछ हाम्रो। यो कोसेली रिटर्न ब्याक गर्नुपर्छ, त्यही भएर हाम्रो मासीमाले पोल्नु हुँदैछ। भएको छ यो चाहिँ टपरा। यो चाहिँ राईहरूले चाहिँ विशेष चाहिन्छ क्या, यो के के गर्दाखेरि होइन, जहिले पनि चाहिने चिज चाहिँ यो चाहिँ। हाम्रो दाजुहरू धन्दा पर्नु हुँदैछ बिचरा दुईजना। है साथीहरू धेरै टाइम लाग्यो, धेरै समय पछाडि हामी वेटिङको उयो चाहिँ आमा पुरा कान्छी छोरी र कान्छा जुवाई, ए
छोरी भयो, अब दुःख सुख यस्तै छ। त मोसा चाहिँ ल्याउनु अक्क छामोछा चाहिँ कुहिनो छ यी दाजु हुनुहुन्छ मासु
हाँसो बसी खाने के अब
कान्छी छोरी र कान्छा जुवाई होइन तुपा?
तलमा
ल ल ल
तुपालाई बधाई छ,
आमालाई उ गर,
ल ल ल अब
बधाई छ तुपा।
स्याउमै आमालाई स्याउमै हस् अनि खाना लो कुन आएको अक्षर गाँसो
आमालाई राखेर ढोक। अब को पहिला सार्नु नाना को लोकानी के निगासानी
सोतार्नु न
ओखे नि
हो, त्यता सार्नु
आमामा आमा लु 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 आमा नसक्नु हुने रहेछ तपाईँले।
उको खाना
ढोक थाप्नु। अब
सकेन।
सेवा ल ल खाना सेवा लु खाना ओखिनी या फेरि मोछा फेरि
यता अब ज्वाइँले अब हो
यालो काम मोछा
ह्यालो काम ह्यालो
ए हालो
थाया
परदेखि नै
पाउमा होइन
बास लु खाना ओखिनी सर्प भयो।
अब हो त्यसरी
अब अब विष्णु विष्णु छोरी हो भाग्यमानी किरानी खुन्योलो त्यो सेकानी।
त्यो झोला राख्नु नहुने,
अब के
झोला राखेर
नयाँ होला हुँदै गरोस् न अहिलेलाई।
यालो काम मोछा यालो काम
अब एउटा लु यहाँ मलाई रोक। अब
अब
अनि म छावा छावा स्यामो छ त कसरी ह्यालो काम हो ह्यालो काम।
आउँछ
ज्वाइँले अब लु अब
अब यो
अब
उता नाना भए पनि मेरो त ज्वाइँ भयो, एउटा त टिप्नु पर्यो।
ओटा
साथीहरू सक्नु हुँदैन, अलिक बसेरै बस्नु न, बस्नु बसेरै।
युगानी हातमै ढोक्दा हुन्छ है तुप्पालाई त यसो नउठाउनु।
ओखे नि हुर्सा खाना कान्छी
ढोक
त्यस्तै हो भाग्यमानी हुनु छोरी हो।
राम्रो गरी खानु, दुःख नपाउनु,
अब
नबाच्नु
भाग्यमानी हुनु,
ओ माइला बास
नलड्नु,
बाँच्न नलड्नु,
त्यस्तो सुन्नु नपाऊ हामी बाबु आमा माला माइतीले होइन
गरी खानु।
रुसेर लगेपछि।
नराम्रो भन्ने कुरा चाहिँ सुन्नु नपर्यो भन्ने कुरा
दिँदा लु जुङ्गानी अब लु खाना उति ओ अनि नाना ओ नानालाई साँच्ची कान्छी नानालाई
बिमला खै यताले यो जेठी दिदी
लु म पनि अब ल है साथीहरू, म
नानालाई खाना यालो
जेठी दिदी
पनि ज्वाइँको धनी भएँ।
थाहा हो।
ल
के गर्नु र?
ज्वाइँ देवर अहिले चाहिँ
मेरो बहिनी पनि अब गइहाल्यो।
अक्षिन
ज्वाइँ हो तर अब उताबाट के देवर पर्छ, के गर्नु, ज्वाइँ भन्नै पाइनँ साथीहरू, अब भाग्ने भयो म त।
अक्षिनको लागि होइन, एकछिनको लागि त पऱ्यो नि त लु त सामु ल।
ल
भोलि अब भोलि गएर नराम्रो चाहिँ नसुन्नु, त्यति
भन्दा हुन्छ हामी गर्छौँ।
त्यति पनि मजाले।
नै हो।
त्यतिको र हेका रहोस्।
अब मेरो त सम्धि पनि होइन, भेनाको भेनै म टिप्छु, सजिलो मलाई त छ।
ल ल, होइन अब अक्षिनको लागि अब यसो अब मासु हो नहोस्, अब
त्यसरी गए पछाडि मजाले गरी खाऊ, नराम्रो नहोस्, त्यति हो। रुचेको घाँस लगेर गएको छ ज्वाइँले, तर राम्रो होस्।
नराम्रो सुन्नु नपाउँ हामी कसै बाबु आमा
नराम्रो सुन्यो भने म त मेरो त दिदी हो, सरासरी घरमा आउँछु है, म सजिलो छ, टिप्छु।
अब एकै जग्गा जस्तो एकै उसमा हो, माया हो सबैले। अब
नराम्रो सुन्नु नपाउने अरू केही हामीले
एक दिन
नानाको बाउलाई म तिमीको बज्यू
भन्नु छैन।
मासीमाको तर्फबाट त्यो अब खोइ तुप्पा, बुवाहरूको तर्फ चाहिँ खोइ
म चाहिँ भनिसकेँ है, मेरो चाहिँ
लु खोइ खोइ।
जेरुङमा
अनि भन्नु पर्यो भने त एक दुई लाइन त छोरीलाई मजाले पाल्ने के हो कसो भनेर तुप्पा।
ए भनिहाल्यो नि हामीले होइन, त्यो त राम्रो त अन्त भन्ने, राम्रो गर्नु भनेर भनिहाल्यो नि हामीले।
टाक्नु भनिहाल्ने खालको मान्छे हो।
त्यति भए भइगयो नि। अब धेरै
अब त्यति भए त्यति। अब
हामीबाट अब के भन्ने,
धेरै आशिक पनि फसो हुन्छ।
आमा त्यसो र पो।
सबै उता पनि आफ्नो
अनि त्यति भए भइगयो नि, दिदी हो।
ओहो साथीहरू, ओहो ल है ल है साथीहरू, कोसेली
ज्वाइँले अब छोरी लग्यो, छोरी पनि ज्वाइँलाई रुचायो, राम्रो
होस्। अब झन् साह्रो अब पहिलादेखि पनि हाम्रो दाहिने सम्बन्ध झन् नजिक सम्बन्ध आइपुग्यो।
कोसेली साथीहरू, कोसेली ल है साथीहरू, साथीहरू हाम्रो दाजु
हामी दुईजना जाउँ न। चेली पनि सकियो।
सुरुदेखि
अब पिर्ती एउटा थिएको पनि ज्वाइँमा गइगयो, ज्वाइँले लगिनै गयो।
अब के गर्नु होइन, यस्तै रहेछ संसार।
अब के गर्नु, अब चेली पनि अब चेली भन्ने पनि अब भर्खरको अब देवकुमार भाइको छ दुईटा छोरीहरू, हाम्रो त अब खोइ अब त छैन।
त्यही त झन् उनीहरू त छोरी भइगयो नि तपाईँहरूको, अब हामी त बहिनी खाल चाहिँ छैन होइन, सक्यो।
अब बहिनी खाल चाहिँ अब सकियो। अब
एउटा थियो प्यारो, त्यसले पनि होइन फक्रेको छैन जस्तो लाग्थ्यो, कोपिलै छ जस्तो लाग्थ्यो, फक्रेर पनि उहिले के के हुँदो रहेछ जिन्दगी त होइन दाजु।
अब अन्त अब अब गयो, राम्रो गरी खाओस् होइन, जिन्दगी राम्रो चलोस्, बहिनी ज्वाइँको सुबे फाबे होस् बहिनीको कुखुरा।
त्यति नै, नराम्रो सुन्नु नपरोस्। हाम्रो जेठा दाजुको उयो त्यही छ है, विचार गर कान्छी भाइ, ए भाइ त होइन देवर मेरो।
बेमला
कोसेली पनि आइपुग्यो, त्यही भएर हामी खाँदैछौँ नि।
बेमला यो भुट्दै गर होइन,
ल हाम्रो दाजु ए कलेज दिनुभयो, अब खाने हो छोटा सुनीको कोसेली चाहिँ भरपुर।
भरपुर यहाँ, तर यहाँ नुनै हाल्नु बिर्सेछ। बेमला मैले रड्डी गरेँ नि, भोटो लगाएको
यो चाहिँ ल गल्ती जति बिमला ठिकै छ, म एक्सेप्ट गर्छु त्यो पनि।
नुनै बिर्साएछ बहिनीले। मजाले भुटै एकछिनमा भन्नु त नुनै हाल्नु पर्यो।
लोकल, यो लोकल उयो गर्नुलाई धेरै मेहनत गरेको थियौँ नि दाजु हामीलाई।
अब मेहनत एकदम मेहनत हो यो।
यसको कथा भए त हामीलाई मात्रै थाहा छ नि के के भयो, झन्डै कसको के के उयो भयो भनेर।
ल हुन्छ यति भए।
ए बहिनीको कोसेली लु कान्छी बहिनी छिटो उठाउनु न म्याल दाजु, के तिर
लुचेस गरौँ न हौ, कस्तो मान्छे छ यार।
लु म पनि ए बियर खाने तैखरमा
लुचेस लुचेस।
चेस छोटै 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 खै छोटै।
यो
कस्तो रहेछ कस्तो रहेछ,
खुट्टा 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 माइला एउटा खुट्टा चेस। म त खाँदिनँ।
उठाउनु न।
टाउको
माल दाजुलाई अलिक कान्छीको उ नै लागेको रहेछ नि, साह्रै माया लागेको, के भन्नु दाजु।
बिमला खानु।
ल साथीहरू ल ल
आँसु अनि उसकोमै खाएको अनि होइन
के साह्रो ज्वाइँ त लजाउँदैछ क्या हौ?
शिर उठाउने अरे यो बहिनीको, बहिनीले शिर उठाउने अरे दिदीलाई।
होइन
ल है अब खानु पर्यो नि त होइन, त आइज न त खानु। आइज।
होइन माइला,
दुगानी दुगानी फर्किनु
कस्तो मान्छे हौ। अब
फर्किहाल्नु पर्ने म।
आमामा मेरो कान्छी बहिनी हाम्रो माइला दाजु
सबै डर छेरुहरू मात्रै छ माथि घरमा।
रात परिसक्यो। चाहिँ एकदमै राम्रो भएको छ, यहाँ देख्न सक्नुहुन्छ नपत्याए। हाम्रो कान्छीले लिएको रोटी मन पर्यो कि हामीले यहाँ पोलेको मन पर्यो हेर्नु होला, कमेन्ट गर्नु ल। यो चाहिँ
मलाई अलिकति पानी है।
सम्धिनीको कम्पिटिसन अरे। कान्छी बहिनी अनि उता भाइ मेरो देवर, अब खोइ म त ज्वाइँ भन्नु पनि पाइनँ, अभागे कि भागे के भन्नु। ल सबै दुईजनाको बिजी मिङ्सेको न हौ थाहा चाहिँ।
मोबाइलमा हेरिदिनु न भेनालाई
ए ए अहिलेको जमाना साथीहरू अर्कै छ, यहाँ हेर्नु दिदी यहाँ पुरा शासन गरी
त्यहाँ हेर्नु अरे हौ क्यामेरामा।
कोसेली चाहिँ यसरी तयारी भयो। हाम्रो काकीलाई अब बिदाई गर्नुपर्ने हुन्छ।
तीन भाइ सल्लाह गर्नु के कसो खर्च बढाएर गर्नु त छैन हौ, जोक्रामको मात्रै आश गर्छ।
कोसेली चाहिँ यस्तो छ, तपाईँहरूलाई के लायौँ भनेर चाहिँ मैले तपाईँहरूलाई त्यो चाहिँ देखाइनँ, सबै देखाउनु पर्ने भन्ने पनि हुँदैन नि त साथीहरू। त्यही भएर म चाहिँ खाना रेडी पार्दैछु, देख्न सक्नुहुन्छ मेरो भाइ बहिनी।
माथि राख्नु लगाउनु जलाउनु सबै तिम्रो कर्तव्य, तिमीले यो जम्मै
साथीहरू अब चाहिँ बिदाई कार्यक्रम हुँदैछ यहाँ होइन तुपा?
जाँदैन। अब
अब बिदाई त गर्नु पर्यो नि त, होइन? के गर्नु, रोएर पनि नहुने होइन।
दोबुङलाई पर्खेर जाऊ न, भरे रिसिनु थाल्छ।
रोएर त कहाँ भयो त, हाँसेर कि
एकछिन पर्ख।
हाँस्ने हाँस्ने हाँस्नु न
कस्तो हो कसरी अनि हाँसेर आमा बढियो पर्दैन मलाई।
हाँस्नु न। ल है साथीहरू बिदाई कार्यक्रम।
टुप्सा भुमा तातो
भ्यायो भने आउनु। हुन्छ।
सर्ममा पर्दैन मोछामा चाहिँ
भ्याए भने होइन, आउनु पर्छ भन्नु न, दाजु
होइन अब
जेठान चिनेर लुक्नु पर्दैन है।
के जानु हुँदैन
होइन, कुरा गइहाल्नु पर्ने अरे भन्ने
छली
होइन।
सुन्दैछु।
बोलाउने यता त्यता दाजुहरूलाई यसो त्यसो है मोछा चाहिँ यति है।
जेठानहरू आइराख्नु, चिनिराख्नु, त्यही हो।
अब खुन्दुली भनेको दुईको विचार सल्लाह ओडामा उसो कोही चाहिँ कुइमा कुइ पासी गोठी दा भानी चाहिँ अब कुइ विचार आला आले तका खुल्लाको खुइन
ल
हामी जाँदैछौँ।
ससुराली आउनु जानु खुल्ला छ, बाँकी त धेरै छ। खुल्ला
ओडाना याबाहरूको याक्सा मात्रै हो, तर पनि अब छिट्टो छरितो भेटघाटको लागि यहाँ हाम्रो
गोठी त्यही त भन्दैछु त।
मेरो त घरै हो,
जमघट भयो।
मासीमा कुइ मासीमा मासीमा कान्छा चाहिँ म चाहिँ
जहाँ बस्यो त्यहीँ घरै हो।
के हो कसो बोल्दै गरौँ।
अब यहाँ अब थाहै नै हो।
त्यसो है बहिनी, ल हामी लाग्यौँ पासीमा मासीमाहरू।
लु लु
ल ल है,
ल
ल ल ल बाई,
ल ल
है
ल ल राम्रोसँग जानु है, अब रात पर्यो।
मिलाएर हामी पनि ढुक्क हुन्छ नि
ल ल ल ल
ल ल ल ल सबैजनालाई Bye bye.
है, त्यसो है।
ल खोइ गाडी, खोइ गाडी, ल ल ल जानु त्यसो साथीहरू, रात पर्यो। हाम्रो दोबुङहरू हाम्रो दाजुहरू जानुभयो, बाई बाई। राति भए पनि भेट भयो बिचरा।
मेरो सोल्टिनी
आमामामामा आँसु चाहिँ नझार है फेरि, उयो के पो के ल्याइछ कोसेली?
झोला राख्नु त्यता। के ल्याउँछ सुलुगा?
आमा
स्कुलबाट आएको।
कति दिनमा, कति दिनमा आयो?
सानो भाइहरू
ओहो लु कोहरू हौ? उयो सरी सदनमा झन्नै चिनिन त हौ, पार्टी नै छ भन्नु होला नि।
के छ हौ यहाँ चाहिँ? पार्टी छ?
अँ कि के भन्नु, पस्नु भित्रै।
यतै पस्नु।
म त झन्नै चिनिनँ नि हौ मेरो बहिनीलाई त।
जुत्ता त के खोल्नु अब, होइन?
अन्त पस्नु पस्नु, झन्नै बिहोस्। नयाँ भेनालाई सेवा गर ऊ भित्र। नयाँ भेना
बस्नु
तेरो कतिवटा भेना भयो गन त लु, अस्तिदेखि गर्दैछ
चिसो गर्छ नानी,
पानी दिनु पर्यो।
गर्न हातमा आउँछ कि आउँदैन?
ऊ नानी चिसो
पानी भएर चिसो राम्रो हुँदैन
खै कता कता
कान्छी नानालाई राख्नु पर्दैन हजुर। अब बिदौरी हुनु जाँदैछ है साथीहरू यहाँ
हेरे हेरेर काम गर्ने
बाउ छोरीको आमामा माया
कहाँ यहाँ बिहा गर्नु
फेरि निराश हुनुहुँदैछ।
पर्नु।
त्रिभुजमा उहाँ
यसरी अब छुरी हुँदैन
दोबुङ फेरि यहाँ बिजोक हुँदैछ, रातभरि नसुतेको। बिल्ली के छ खबर? आज नयाँ मान्छेहरू आएर नि मजा भएको छ नि, मोज भयो नि तँलाई, भोलिदेखि छैन नि। कति महिना सुतेको न बुवाको त आँखा के गर्नुभएको फेरि? के देख्नु?
नदेखिएर नि अब
अनि आँखा नदेख्नु पनि साह्रो रहेछ साथीहरू। दोबुङ लु उठ, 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 उठ।
अर्को भेना भने हुरुरु अनि
ल खोइ
लु
2 बजी ए कति 3 बजी।
लु जानुभयो त नि ऊ नानाहरू त।
ओ दोबु ओ
ल है
खाना
लु
राम्रोसँग घर घर गरी खानु, अब के भन्नु र, यस्तै छ है दुःख सुख।
लु उखानेको बाना किन मैले यसरी परदेखि यसरी गर्दा
यो चाहिँ अब अन्तिम ढोकाइ हो।
हल्का असनी मानी
अनि आमालाई हक पनि गर्न आऊ त त।
हल्का बास भयो सुईमा
त्यो त पानी उठाउने पाराको।
खाना ओके मासीमालाई एकदम
ल
खोइ नि आमाको कोसेली निकाल। ए भाइलाई त ढोग्नु पनि आउँदैन क्यारे, चुइदो।
अन्त आउँदैन, कस्तो खालको भन्छु।
मासीमा ने बिस्तारै अकचोटि खोला थलो
तेरो भेना त खुब फर्लक्कै पो फर्काउँछ।
यति पर पो आएको नि।
जानिन्छ, सिक्नुपर्छ त बिस्तारै। बास हुन्छ,
कोसेली
हजुर
बिस्तारै सिक्नु
आमा हाम्रो आमा र बुवाको कोसेली।
पनि ढोक्नु कान्छी।
ढोक्नु त ढोक्नु, छिटो उठेर छिटो उठेर उठ जुर्कै लु लु नानालाई ढोक त नानालाई लु
अब अब ढोक्छ होला, अब ढोक्छ। ला यो त बिजोग नगरौँ हौ।
यहाँ डिवाई गर्नु मेरो बहिनीले त
बस नमस्ते गर्नु। ल ल ल नाना भएर
ल म थिचिदिन्छु।
फेरि मान्छे क्लियर आउनु पर्यो है मेरो बहिनीले कतिको भाग्यमानी हुनु।
ओहो
अब गइस राम्रो गरी खा, के भन्नु र।
अँ
अलिक आउँदैन यस्तै।
ल भाइ अब राम्ररी पाल्नु, मेरो बहिनीलाई नजानेको कुराहरू सिकाउनु, के भन्नु र।
कहिले झै झगडा नगर्नु, त्यही छ मेरो आशीर्वाद।
ल हामी जाँदैछौँ है अब।
ल।
ओहो दोबु भोलि जाउँला चोक। आँखा खोलिस् त के
मजाले।
तोरै एउटा आँखा खोल्न त यताले पैसा।
निन्द्रा त अक्सिन त्यो ऊ भइन्छ त नि, त के
विमलाको
छिटै
मसाला
होइन नि होस्।
ल बाई।
लु बिस्तारै लु।
अलिक परसम्म पुर्याइराख्नु पर्छ म चाहिँ।
जाँदैछौँ है हामी। ल
पोका त दर्शन ल।
पोका चाहिँ बन्दै भएन है, त्यो चाहिँ ननिकाल्नु है।
पोका दामी छ नि।
एकजना त आइपुग्छ हौ।
नबाज है, आमाको आशिष। नबाज नि नबाज। टिकोमा टिका लाउनु आउने भोलि फिला लिएर।
लास्टमा
पर चाहिँ गयो हाम्रो कान्छी बहिनी पुऱ्याउनु। अब कता भन्नु र अरू त। ल ल ल ल
भिडियो गर्दैछु।
ल ल बाई। दोबुङको निद्रा भगाइस् के दिसको नि।
राम्ररी बस्नु ल त
निद्रा भाग्नुको खास मूल जर चाहिँ के हो? मूल कारण भन् त यस्तो हेर्दाखेरि टल्क टल्क्यो।
म त 1000 रुपियाँ जस्तो देखि यस्तो 500 रुपियाँ होला।
गाह्रो यसलाई त 10,000 दियो भने त यो त नसुन्ने रहेछ रातभरि। साथीहरू हामी चाहिँ अब उसको लुगा फेरेको छैन नि त, तल दिदी भेनाहरूसँग बस्दै ठिक्क भयो हाम्रोमा, अनि त्यही भएर हामी लुगा फेर्नलाई जाँदैछौँ। अनि हामी अब सुत्ने हो, एकछिन र भेटौँ ल। अहिलेलाई चाहिँ बाई साथीहरू होइन। साथीहरू यस्तो जाडो भन्नुहुन्छ भने यति धेरै जाडो छ नि अहिले। अचु अनि माथि जानुपर्छ नि त, त्यही भएर अनि त्यही भयो। बिहान बिहानै देखिने भ्यू चाहिँ यस्तो रहेको छ, यस्तो राम्रो देखिन्छ नि है, यस्तो राम्रो कि आकाश खुलेको बेला। वाउ पारामा यस्तो छ, यस्तै छ है। आमा
छोरालाई त होइन, बुहारीलाई एक पैसा पनि दिएको छुइनँ चाहिँ भन्दैन।
कान्छीको कान्छा ज्वाइँ कस्तो लाग्यो?
नसोधेको मैले।
राम्रो छ।
अनुहार
अनुहार ठिकै छ।
अनि के चाहिँ तपाईँलाई मन परेको?
के सोचेर त्यो भनेको नि?
स्वभाव राम्रो होस्।
त्यो अनुहारहरू
अनुहारले के ल्याउँदैन?
मोडल। अनि मोडल मन पर्दैन? मोडल मन पर्दैन?
मन पर्छ, राम्रो हो।
तर स्वभावको होस्।
मोडलै भए पो मन पर्छ। मोडल हो त्यसरी भन्नु नि न। लु त मोडलै लिएर आऊ न यहाँ, अनि पर्दैन त्यसरी भन्नु न।
के के रे सिकाउँछ यसले?
अहिले आमाले नै बा मोडल देखाइन्छ भन्नु न। छोरीभन्दा आमा तरुनी भइ निस्क्यो भने के गर्छौ भन्दिनु नि।
किन अर्को बुवा रोज्नु थाल्नुभयो भने यत्तिकै आमा कसरी
आउँदैन।
आमा तपाईँ पनि यति यतिको मिनिस्कर्ट लाउनु हुने अरे?
लगायो भने त
दियो भने त लाउने हो।
अनि कता जानुहुने? तपाईँको इच्छा छ?
11-12 हजार पर्ने चाहिँ ल्यायो भने लाउने भनौँ न।
लाउनु हुने नै
होइन, बिहोरा राम्रो चाहिन्छ, अनुहारले ल्याउँछ।
अनुहार तपाईँलाई ज्वाइँहरूको कुनैको छोराछोरीको अनुहार राम्रो मन पर्दैन? बिहोरा चाहिँ राम्रो हुनु पर्यो।
बिहोरा राम्रो भयो भयो, पुग्यो।
तपाईँलाई पुग्यो? हो र
भनेको मानोस् त्यति हो।
कोरेसाले कोर्नु भएको छैन।
नराम्रो बनाएर बनिँदैन।
आमा अब चाहिँ तपाईँहरूले कम्पिटिसन गराउनु पर्ने हुन्छ, कान्छा कि जेठाले चाहिँ यसो त्यसो भनेर। ल
ओ भेना आयो।
के हो कसो दोबुङ भेना कस्तो लाग्यो कान्छी नानाको?
राम्रै।
जेठा भेना कि कान्छा भेना राम्रो जस्तो
दुईटा।
भन्न, एउटा रोज्नु पर्दा भन्। कान्छा भेना अहिलेलाई चाहिँ, किनभने हिजो तर्सेको छस् नि त होइन। तर जेठा भेनालाई सुनाइदिएन तर्सिनेको रिजन। साथीहरू हिजोको भिडियो चाहिँ मैले हिजो इन्ड गर्नु पाइनँ, किनभनेदेखि रात परिगयो त्यही भएर। अनि आज चाहिँ बिहान बिहानै इन्ड गर्दैछु। अनि साथीहरू हिजोको हाम्रो दिन चाहिँ त्यसरी नै बित्यो। तपाईँहरूले स्किप नगरिकन हेर्नुभयो भने त थाहा पाइ नै हाल्नुभयो होइन। अनि त्यही नै हो, मेरो बहिनीले पनि बिहे गरेको छ नि त, अनि त्यही भएर। अनि त्यहाँ पछाडि साथीहरू म चाहिँ भाग्यमानी हो कि अभागी हो थाहा छैन, किनभनेदेखि कमेन्ट गर्नु ल, म भाग्यमानी हो कि कि किनभनेदेखि मेरो चाहिँ उतादेखि मेरो बुढाकोदेखि नै साइनो लाग्छ क्या। अब उयो क्या देवर हो नि त, देवर भएर अब मैले ज्वाइँ भन्नु मिलेन, भाइ नै भन्नुपर्ने हुन्छ। अनि बहिनीलाई पनि बहिनी होइन। अनि साथीहरू ज्वाइँ भन्नु पाइनँ, मेरो ज्वाइँहरू कोही पनि हुनुहुन्न, अभागी नै होला सायद। अब एउटा कान्छा काकाको छोरी छ, त्यो सानै छ, अब उसको चाहिँ ज्वाइँ भन्नु पाउँछु कि के, त्यो चाहिँ हेर्नु बाँकी नै छ समय आए पछाडि। अनि त्यही नै हो साथीहरू, आजको भिडियो चाहिँ यस्तै नै भयो, आयो अनि गइ पनि सक्यो। अनि त्यहाँदेखि म चाहिँ बिहानै एन्ड गर्दैछु। अनि त्यही नै हो, आजको दिन चाहिँ यसरी नै बित्यो। हाम्रो दाजुहरू पनि जानुभयो, हाम्रो बुवा र आमाहरू सबैजना एकदमै धेरै खुसी हुनुहुन्छ अरे, राम्ररी गरी खाओस् मेरो कान्छी छोरी र ज्वाइँ भनेर पुरा उयो गर्नुहुँदै थियो। अनि त्यही नै हो साथीहरू, हजुरहरूलाई धेरै धेरै माया सुरुदेखि अन्तिमसम्म हेरेर आइदिनु भएकोमा। आजको भिडियो चाहिँ के कस्तो लाग्यो please like, comment, share and subscribe गर्न भने नभुल्नुहोला। आजलाई चाहिँ साथीहरू बाई बाई, भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल हेर्दै गर्नुहोला। अब चाहिँ म पनि घर जानुपर्ने हुन्छ साथीहरू, म चाहिँ सघाउनु आएको थिएँ कि यहाँ आमा बुवा मात्रै हुनुहुन्छ त्यही भएर। अनि त्यति भन्दै यो भ्लग चाहिँ म यतै एन्ड गरेर जाँदैछु। बाई साथीहरू, thank you for watching.